Alright, hello guys, welcome to the channel. होइन, as usual we are solving the LeetCode questions, 100 top interview LeetCode question, and we are still here in array. होइन, एरे नैमै छौँ हामी अझै पनि। सो आजको क्वेसन चाहिँ अब यो छ है, आजको क्वेसन चाहिँ हाम्रो होइन। So without delay let's start है त। सो यो क्वेसन, यो लिटको क्वेसन नम्बर चाहिँ यो कति हो भन्दाखेरि 238 है। Let me open this pen. LeetCode number 238 है, मिडियम टाइप क्वेसन हो र product of array except self भन्ने। अब यो भनेको के हो भन्ने कुरा हामी पहिला क्वेसन स्टेटमेन्टमा जाऊँ, अनि चाहिँ के लेखिएको छ लिटको क्वेसनमा र हाम्रो के के हुने छ एप्रोचहरू, ड्राई रनहरू होइन, के अरे, अनि यसको चाहिँ अप्टिमल सल्युसन के हुनसक्छ, let's see all of them है त। So for that we have given an integer array nums, return an array answer है। एउटा एरे भन्ने नम्स भन्ने एरे दिइरहेको हुन्छ र रिटर्न हामीले के गर्नुपर्छ, एन्सर भन्ने एरे गर्नुपर्छ, सच that answer I है। एन्सर I भन्नेको मतलब एन्सरमा एन्सर भन्ने एरेभित्र भएको इलिमेन्टको भ्यालुहरू चाहिँ is equal to the product of all elements of nums, product of all elements of nums except nums I अरे। भन्नुको मतलब के हो भन्दाखेरि is equal to the product of all elements of nums except nums I। भन्नेको मतलब के हो भन्दाखेरि नम्स भन्ने एरे छ एउटा, नम्स भन्ने एरेभित्र चाहिँ तपाईँहरूले चाहिँ प्रोडक्ट गर्नुहुन्छ एक्सेप्ट त्यो भ्यालु, त्यो पोजिसनको भ्यालु बाहेक अरू सबै के गर्नुहुन्छ, मल्टिप्लाई गरेर चाहिँ एउटा भ्यालु आउँछ, त्यसको चाहिँ new value of that position भनेको चाहिँ हामी एन्सर भन्ने चाहिँ एरेमा बनाउने के अरे एपेन्ड गर्ने गर्छौँ अथवा राख्ने काम गर्छौँ होइन। र तर चाहिँ त्यो के हुनु भने एक्सेप्ट नम्स I, यो भनेको के हो भन्दाखेरि जुन पोजिसनमा भएको भ्यालु छ नि प्रोडक्ट गर्दाखेरि तपाईँ जुन पोजिसनमा हुनुहुन्छ नि त्यो बाहेक अरू सबै हुनु पऱ्यो है। अब अर्को पोजिसनमा के हुन्छ अलि हेर्छौँ है हामीले के भन्न खोजिरह भनेर। अन्त product of any prefix or suffix of number is guaranteed to fit in a 32 bit integer अरे है। 32 बिट इन्टिजरभित्र के हुनसक्छ त्यो चाहिँ फिट हुनसक्छ भन्ने कुरा गरेको छ। You must right, अर्को पोइन्टमा जाऊँ, भन्नेको मतलब तपाईँको यहाँ मेमोरीको कुरा गरेको छ है। 32 बिट इन्टिजर भनेको बुझ्नु नि, भित्र चाहिँ रनी टाइपको हुनु पऱ्यो भन्नु। यो किन भनिएको छ भन्दाखेरि अब यो लास्ट पोजिसनमा छ, you must write an algorithm that runs in O of n time complexity and without using the division operation भन्ने। यहाँ चाहिँ मेन पोइन्ट छ है, डिभिजन अपरेसनको कुरा गरिरहेको छ। के हो त त्यो डिभिजन अपरेसन हो? तपाईँको 32 बिटको हुनुको कारण र डिभिजन अपरेसन भन्नेको कुरा यहाँ रिलेसन छ है। किन भन्दाखेरि 32 बिट इन्टिजर भन्नुको मतलब किन भन्दाखेरि 32 बिट इन्टिजर भन्नुको मतलब किन भनेको भन्दाखेरि त्योभन्दा धेरै भएकोलाई चाहिँ के गर्न सकिँदैन, मेमोरीमा त्यो एरेभित्र राख्न सकिँदैन भनेको छ। यो डिभिजन अपरेसन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो 32 बिटभन्दा धेरै चाहिँ के हुने गर्छ, मेमोरी कन्ज्युम हुने भएको हुनाले डिभिजन भ्यालु चाहिँ युज नगर्नुहोस् भन्ने खोजेको त हुँदो रहेछ है। डिभिजन अपरेसन युज गर्दाखेरि चाहिँ तपाईँको 32 बिट एरे मेमोरी भन्दा धेरै कन्ज्युम हुने भएको हुनाले है यस्तो छ है रिलेसन चाहिँ खास मेन दुइटाको। तर इट्स तपाईँले नसोचे पनि हुन्छ, it's nothing much effect in your code है, अहिले यसमा कुनै युज आउँदैन। भन्नुको मतलब डिभिजन अपरेसन गर्दा तपाईँको चाहिँ 32 बिट इन्टिजरभन्दा बढी युज हुन्छ भनेर बुझ्नुहोस् क्या। त्यही भएर यहाँ नि यहीँ आफैले नै यहाँ क्वेसनमै आफैले के भनेर मजाले एक्सप्लेन गरिदिएको भन्दा without using the division operation भन्नुको मतलब के भन्दा हाम्रो चाहिँ 32 बिट भएको हुनाले तपाईँको डिभिजन अपरेसन काम गर्दैन, त्यही भएर चाहिँ युज नगर्नुहोस् भन्नु खोजेको है। र time complexity O of n time complexity गर्नुहोस् भनिरहेको छ है। सो let's start है त। अब यसमा चाहिँ एउटा इक्जाम्पल पनि हेरिहालौँ है त। ल हेर्नुहोस् है त, इक्जाम्पल एउटा यहाँ के दिएको छ भन्दाखेरि तपाईँको इनपुट यस्तो आउनु पऱ्यो होइन। इनपुट चाहिँ यस्तो दिएको हुन्छ, नम्स 1 2 3 4 छ भने आउटपुट कस्तो आउनुपर्छ भन्दाखेरि आउटपुट है यो चाहिँ होइन, आउटपुट कस्तो आउनुपर्छ भन्दाखेरि तपाईँको एन्सर 24 12 8 6 भन्नुको मतलब कस्तो भन्दाखेरि चाहिँ हेर्नु है, अब यहाँ के भन्दाखेरि product of all elements except nums I भन्नुको मतलब यही हो है। अब यहाँ हेर्नु कस्तो भन्दाखेरि चाहिँ यहाँ चाहिँ कसरी भइरहेको छ भन्दाखेरि चाहिँ यो हेर्नुभयो भने चाहिँ यो पोजिसन कति नम्बर हो त? 0 पोजिसन हो। यो 0 पोजिसन बाहेकको सबैको प्रोडक्ट गर्नुभयो भने 24 आउनु पऱ्यो। जस्तो कि 4 3 12, 12 2 24। कुरा बुझ्नुभयो? यही हो है। 1 पोजिसन बाहेक होइन, product of all element of nums except nums I भनेको नर्म्स I position भनेको यो पोजिसन बाहेक अरू सबैको प्रोडक्ट निकाल्नुहोस्, त्यही नै यसको एन्सर हो भनेको छ। अब जस्तो कि 2 पोजिसनमा होइन, के अरे 1 पोजिसनमा, सरी भ्यालु पो 2 हो त, पोजिसन त के हो 1 हो। 1 पोजिसनको बाहेक अरूको प्रोडक्ट कति हुन्छ? 4 3 जा 12, 12 1 जा 1, 12 1 जा 12 भनेपछि कति हुनु एन्सर? 12। कुरा बुझ्नुभयो? अब यहाँ 2 पोजिसनमा होइन, 0 1 2, 2 पोजिसनमा बाहेक अरू सबैको प्रोडक्ट कति हुन्छ भन्नु त? 4 2 जा 8, 8 1 जा 8 ए है। अब यहाँ 4मा यो के अरे 1 0 1 2 3, 3 पोजिसन बाहेक अरू सबैको प्रोडक्ट कति हुन्छ भन्नु त? यो 3 2 जा 6, 6 1 जा 6। यो this is our answer है। यसरी चाहिँ के भइरहेको छ, यो एन्सर आइरहेको छ। अर्को अब हामीले इक्जाम्पल हेरिहालौँ है त। ल हेर्नुहोस्, अब अर्को इक्जाम्पलमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो नर्म्स भन्ने एउटा एरे दिएको छ यस्तो होइन। यसको आउटपुट आउँछ कसरी? मैले भने नि होइन, यो पोजिसन बाहेकको अरू सबैको के हुन्छ अरे प्रोडक्ट निकाल्नु त कति हुन्छ? -1। यो 0 पोजिसनको बाहेक होइन, भ्यालु पो -1 चाहिँ पोजिसन त 0 हो नि त। यो पोजिसनको बाहेक अरू सबैको प्रोडक्ट कति हुन्छ भन्नु त? यो 1 0 जा 0, 0ले केहीलाई पनि मल्टिप्लाई गरेर के हुन्छ? 0 हुन्छ, हो कि होइन भन्नु त? 0ले कसैलाई मल्टिप्लाई गर्यो भने 0 हुन्छ कि हुँदैन? 0 1 जा 0, 0 -3 जा 0, 0 इन्टु 3 0, सो भ्यालु पनि 0। यो पोजिसनमा जाउँ, यो पोजिसनमा पनि त्यही भयो, -1 into 0 0, 0 into 0 0 into -3 0, 0 into 3 पनि 0। कुरा बुझ्नु, 0। अब यहाँ यो बाहेक अरू सबै हुन्छ 1 1 जा 1, 1 3 जा 3, 3 3 जा 9, 9। हेर्नु है, 1 1 जा 1, -1, -1 into -3, positive 3, 3 3 जा 9, त्यही भएर 9 भएको होइन। अब यहाँ आउनुहोस्, यहाँ आउँदाखेरि यहीँ 0 छ भने यो पनि के हुनुभयो, यता पनि 1 1 जा 1 होइन, 1 1 जा 1, 1 0 जा 0, 0 इन्टु 3 भनेपछि यो जतासुकै के हुन्छ? 0 हुन्छ। कुरा बुझ्नु? यहाँ थिम चाहिँ यो एकदम इम्पोर्टेन्ट छ है। यहाँ थिम यो 0ले प्रोडक्ट गर्दाखेरि हरेक कुरा 0 हुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो किन भन्ने कुरा म अहिले एकछिनमा पनि गर्नेछु। सो that's our answer है। यो चाहिँ हाम्रो यस्तो एन्सर आउने काम गर्छ है त। अब let's see, यो मैले अघि भन्थेँ यो 32 बिट इन्टिजरभन्दा बढीले काम गर्दैन भन्ने कुरा, यो यसको पनि अलिकति हेरौँ है त। यो अब यसको बिफोर that है, बिफोर that let's see यसको एप्रोच के हुन्छ भनेर तपाईँलाई के लाग्छ है? यसमा के के गर्न सकिन्छ त, के एप्रोच लाउन सकिन्छ होइन भन्दाखेरि आफैले भनिरहेको छ कि यहाँ डिभिजन अपरेसन भनेर, डिभिजन अपरेसन लगाएर मिल्दो रहेछ कि है। फर्स्ट थिङ फर्स्ट चाहिँ के भन्दाखेरि डिभिजन अपरेसन लगाएर चाहिँ यो प्रब्लमको सल्भ हुन्छ। यसको time complexity O of n square आउँछ है। कुरा बुझ्नु नि, टाइम कम्प्लेक्सिटी के आउँछ? ओ अफ एन स्क्वायर आउने गर्छ डिभिजन अपरेसन लगाएर त है। यदि तपाईँले त्यसरी एप गर्नु सक्नुहुन्छ भने पनि हुन्छ, तर यो चाहिँ अब लिड गर्न सोधेको क्वेसनको कुनै के हो त्यसको उस भएन कि तपाईँले ल्याए पनि त ब्रुट फोर्स भयो नि त। तपाईँले आफ्नो लोजिक ल्याउनु भएको के भन्दा डिभिजन अपरेसन ल्याएर कस्तो हो डिभिजन अपरेसन भने है भन्नु अलिकति हिँड देखायो क्या होइन, तर डिभिजन अपरेसन नलाउनु भन्ने कारण अर्को पनि छ कि। डिभिजन अपरेसन भन्नु कस्तो भन्दाखेरि चाहिँ सुन्नु है, जस्तो कि यो लियौँ है, यो डिभिजन अपरेसन भन्नु कस्तो भन्दाखेरि नर्म्स तपाईँले लिनुभयो अरे होइन, जस्तो कि 1 2 3 4, यसको पहिला पुरै इन्टु हान्नु त कति छ, यसको पुरै इन्टु हान्नु भयो भने 4 3 12, 12 2 जा 24, 24 1 जा 24 हुन्छ, टोटल प्रोडक्ट कति आउँछ 24। अब एउटा एन्सर भन्ने एउटा चाहिँ एरे बनाउनुहोस् है, र त्यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ त्यसमा के गर्नु भन्दाखेरि 24 डिभाइड बाई यहाँको भ्यालुले डिभाइड गर्नुहोस्। जस्तै कि 24 डिभाइड बाई नर्म्स 0 पोजिसनमा भएको भ्यालु कति हुन्छ, 24 divide by 24 divide by 1 गर्दा कति हुन्छ, 1 हुन्छ, 24 हुन्छ कि हुँदैन, भ्यालु आयो क्या एन्सर 24। कुरा बुझ्नु नि, 24 डिभाइड बाई 2 गर्दा कति हुन्छ, 12 हुन्छ कि हुँदैन। 24 डिभाइड बाई 3 गर्दा कति हुन्छ, 3 8 जा 24 हुन्छ कि हुँदैन। 4 कति जा 24 हुन्छ, 6 हुन्छ कि हुँदैन। That's our answer. This is the answer by using the division operation होइन। यसरी पनि काम गर्छ, तर यहाँ क्वेसनमै भनेको छ without using the division operation भनेको छ क्या। कुरा बुझ्नु नि, एउटा त्यो पनि हो।
तर अर्को कुरा के पनि हो भन्दाखेरि अर्को इक्जाम्पल हेरौँ है। अर्को इक्जाम्पल हेरेपछि अनि तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ। अब अर्को इक्जाम्पल हेर्नुहुन्छ भने यसलाई म लेखिहाल्छु है त। यो डिभिजन अपरेसनको काम नगर्नु कारण यो एउटा चाहिँ यो इक्जाम्पलमा छ कि कस्तो भन्दाखेरि अब यसको भ्यालु कसरी आउँछ भन्नु त। अब यो हाम्रो एन्सर भन्ने भइहाल्यो, एन्सर भन्ने एरेमा चाहिँ तपाईँले बुझेअनुसार यो पोजिसन बाहेकको सबैलाई इन्टु हान्ने, इन्टु हान्नुको मतलब के हुन्छ भन्नुहुन्छ 5 + 3 जोडिन्छ नि त यसमा त पावरमा त होइन, 5 + 3 हुन्छ नि त। अब 10को पावर कति हुनुभयो, 8 हुने भयो कि होइन, होइन। अब यसमा चाहिँ यो बाहेक अरू सबैको इन्टु हान्नु भन्छ। इन्टु हान्नुको मतलब के, जोड्ने त हो नि पावर होइन। 4 + 5 कति हुन्छ, 9 हुन्छ कि हुँदैन, भनेपछि 10को पावर कति हुनुभयो, 9 हुनुभयो। अब यसमा चाहिँ यो बाहेक अरू भनेको 4 + 3 7, भनेपछि 10को पावर 7, ठिक छ, यस्तो आउने भयो। अब यो यसको यो हेर्नुहुन्छ भने है एन्सर चाहिँ यसको कस्तो आउनु पऱ्यो, यो आउनु पऱ्यो होइन। र अब यहाँ हेर्नुहुन्छ भने हामीलाई यहाँ 32 बिट भनेको नि होइन, 32 बिट भनेको कति हो, 32 बिट भनेको कस्तो भन्दाखेरि 2को पावर 32 हो भन्दो रहेछ कि है। हेर्नुहुन्छ भने यो 32 यहाँ 8 7 9 छ होइन। यस भन्नुको मतलब यो चाहिँ यसभित्र के हुने गर्छ, एन्सर चाहिँ यो आउने, यो चाहिँ टेस्ट केस चाहिँ रन हुन्छ इटसेल्फ, हो कि होइन भन्नु त। तर अब हेर्नु है, अब डिभिजन अपरेसन गर्दाखेरि यो टेस्ट केसलाई फेल खान्छ कि। यहाँ त 32 भनेको त कति भन्दाखेरि यो चाहिँ खासमा 2 1 4 7 4 8 3 6 4 7 भन्छ होइन। यतिवटा इन्टिजर चाहिँ के भ्यालु चाहिँ के हुनुपर्छ, एड गर्न सकिन्छ भन्ने हुन्छ होइन त्यो एरेमा चाहिँ। अब यहाँ हेर्नुहुन्छ भने यो टेस्ट केस पास हुन्छ। तपाईँले टेस्ट केसमा चाहिँ यो राख्नुभयो भने यसको एक्सपेक्टेड भ्यालु चाहिँ यो राख्नुभयो भने तपाईँको के हुन्छ, एन्सर आउँछ है, मिट खान्छ। तर डिभिजन अपरेसन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मेरो हो कि यहाँ किन हुँदैन भन्ने कुरा हेर्नु है सर, हेर्नुहोस् है। अब यसमा यसबाट यो निकाल्नको लागि चाहिँ अनि यसबाट यो निकाल्नको लागि चाहिँ हामीले के गर्छ भन्दाखेरि यो पुरै सुरुमा मैले के भने डिभिजन अपरेसन सबलाई इन्टु हानिन्छ भने चाहिँ भने नि अघि होइन। भन्नु भने चाहिँ अब 5 + 3 8, 8 + 4 12 भने चाहिँ के हुनुभयो, 10को पावर भन्नुको मतलब चाहिँ यसको कति हुनुभयो भन्दाखेरि 10को पावर 4, 10को पावर 3, 10को पावर 5 गर्दाखेरि यसको प्रोडक्ट कति हुनुहुँदो रहेछ, 10को पावर 5 + 3 8, 8 + 4 12। कुरा बुझ्नुभयो, 12 हुने भयो क्या यसरी होइन, 12 आउने भयो होइन। तर अब यो 12 भनेको कस्तो भन्नुहुन्छ भन्दा तपाईँ यो चाहिँ के भन्दा greater than or equal, greater than के भन्दा 2को पावर 32 भयो अरे क्या, बुझ्नुभयो नि। त्यही भएर यहाँ चाहिँ टिआरएलई हान्छ है। तपाईँको के हुन्छ भन्दाखेरि टिआरएलई हान्ने काम गर्छ। भनेको तपाईँको लिडको क्वेसनमा के आउने गर्छ, तपाईँको के अरे टिआरएलई भनेको टाइम लिमिट एक्सिड भनेर आउँछ क्या होइन है, टाइम लिमिट एक्सिड भनेर आउँछ। किन भन्दा तपाईँको चाहिँ 32 बिटको भनिरहेको छ होइन, ग्यारेन्टेड टु फिट भनेर, तर तपाईँको चाहिँ एरियाभित्र कति राख्नु, 10को पावर 12 राख्नुभयो है, बिट अफ होइन इन्टिजर राख्नुभयो भन्छ, अनि कसरी हुन्छ, त्यही भएर चाहिँ यसमा टिआरएलई हान्ने काम गर्छ होइन। So that's why the division operation के हुन्छ यसमा फेल खाने काम हुन्छ, because of यस्तो ठुल्ठुलो नम्बरहरूमा चाहिँ के हुन्छ यसले काम गर्दैन भन्ने कुरा। तर यही क्वेसनलाई हामीले अर्को एप्रोचले गर्ने काम गर्छ, जुनमा चाहिँ यसले के हुन्छ रन हुन्छ without running the TLE आउनु, without having any TLE consume. अब यो टिआरएलई कसरी आउँछ के आउँछ भन्ने कुरा एउटा कन्सट्यान्ट भन्ने तपाईँले त्यहाँ लिड कोडमा हेर्नुभयो भने कन्सट्यान्ट भन्ने एउटा पार्ट छ तलपट्टि है, त्यसमा चाहिँ तपाईँको कन्सट्यान्ट लेखेको हुन्छ कि भनेको रुल्सहरू के के हुन्छ भनेर देखाएको हुन्छ। यो तपाईँले त्यो एकदम बुझ्नुपर्ने कुरा हो। I hope you guys understand it. If you haven't understand, I think you should check this out है। कन्सट्यान्ट के हो, कसरी काम गर्छ भन्ने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ, तपाईँले बुझ्नै पर्ने हुन्छ है त। सो है अब यहाँ चाहिँ त्यही भएर यो 32 बिटको भन्नुको मतलब किन भन्दाखेरि यस्तो यस्तो केसलाई पनि होइन, यस्तो केसहरूलाई पनि के हुनु पऱ्यो, सेटिस्फाई हुनु पऱ्यो क्या। त्यही भएर डिभिजन अपरेसन गर्दाखेरि यो 32 बिटभन्दा बढी के आउने गर्छ, मेमोरी कन्ज्युम गर्ने काम गर्ने भएको हुनाले डिभिजन अपरेसन चाहिँ के हुँदैन, काम गर्दैन यसले त। त्यही भएर सिधै यसले के भन्यो, without using the division operation भनेको छ। So what we do to solve this question भन्ने कुरा चाहिँ अब हामी हेरौँ है त। र अझै एउटा यहाँ चाहिँ फलोअप क्वेसन पनि के भनेको छ भने can you solve the problem with O of one time space, sorry space complexity भनेर पनि क्वेसन गरेको छ है। Without creating the new array होइन, क्रिएटिङ न्यू एरे नगराइकन होइन, तपाईँले त्यसैमा चाहिँ अपडेट गरेर चाहिँ तपाईँले चाहिँ ओ अफ वान स्पेस कम्प्लेक्सिटीमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ भनेर एउटा फलोअप क्वेसन पनि दिएको छ है त। Will solve with this approach as well है। सो let's it है, what is the approach for it भन्ने कुरा हामी अब हेर्छौँ।
सो यसको एप्रोचहरू चाहिँ एउटा डिभिजन अपरेसन हामीले अघि नै पनि भनिसकेका छौँ डिभिजन अपरेसनको बारेमा, तर होइन क्वेसनमा के भने यो एप्रोच नलागु आउनुहोस् भनेपछि यसको त कुरै नगर्दा पनि ठिकै होला जस्तो माने होइन, किनभने यसको टाइम कम्प्लेक्सिटी एक त ओ अफ एन स्क्वायर हुन्छ, space complexity O of n हुन्छ, किनभने we are going to build the one एउटा के भन्छ एक्स्ट्रा एरिया बनाउनु गर्छ टु स्टोर the होइन एन्सर भन्ने काम गर्छ। अब प्रिफिक्स र सफिक्समा पनि के हुने गर्छ फेरि time complexity O of n हुन्छ र space complexity O of n हुने काम गर्छ, किनभने we are going to create the one answer भन्ने बनाउने काम गर्छ। हालाकि हामीलाई फलोअप क्वेसनमा हामीलाई के भने ओ अफ वान बनाउने भने हा, so we are converting into the O of वानमा पनि काम गर्ने गर्छ। So first let's try to do with O of एनमा होइन, अनि later will convert into the O of वानमा चाहिँ स्पेस कम्प्लेक्सिटीमा चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ त्यो कुरा पनि हामीले हेर्ने गर्छौँ है त। सो अब यो त डिभिजन अपरेसन कुरै नगर्दा बेस होला, त यो प्रिफिक्स र सफिक्स भनेको कुरा के हो भन्ने कुरा यो कुरातिर हेरौँ है त ल। सो let's see है त, अब यो प्रिफिक्स र सफिक्समा कसरी काम गर्छ भन्ने कुरा। यो भनेको कस्तो एप्रोच हो, मैले सुरुमा अब यसरी बुझाउन खोजिरहेको थिएँ, फेरि यसरी बुझाउँदाखेरि फेरि सुरुमै किन कोड लेख्ने भन्ने जस्तो भएर है। सो let's start है त। यसमा के हुन्छ भन्दाखेरि अब नर्म्स भन्ने यो दिएको छ, प्रिफिक्समा अब के गरिन्छ भन्दाखेरि तपाईँको पोजिसनभन्दा अगाडिको भ्यालुहरूको मल्टिप्लाई गरेर यहाँ राखिन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यसमा गयो भने यतापट्टिको पोजिसन भ्यालु हेरेर यहाँ राख्ने है, त्यसरी काम गरिन्छ। मिनवाइल सफिक्समा के गरिन्छ भन्दाखेरि चाहिँ पछाडिबाट गर्ने काम गरिन्छ। के गरिन्छ? पछाडिबाट गर्ने काम गरिन्छ। जस्तै कि हेर्नु है, प्रिफिक्समा के हुने भन्दाखेरि जस्तै कि यो वानभन्दा अगाडिको भ्यालु कति छ भन्नु त, मल्टिप्लाई कति हुन्छ, यो वानभन्दा अगाडिको मल्टिप्लाई कति हुन्छ होला हेर्नु है। अब यो एकदम यहाँ इम्पोर्टेन्ट टपिक नै यही हुन्छ, एकदमै धेरैजना कन्फ्युजन यही हुन्छ। कसैले भन्छ जिरो भन्छ, कतिले भन्छ वान हुन्छ, खासमा के हुन्छ होला? खासमा वान हुन्छ है। यो एकदम इम्पोर्टेन्ट टपिक नै हो कि, किनभने तपाईँको यहाँ अगाडिपट्टि वानभन्दा अगाडिपट्टि केही पनि छैन, भ्यालु इम्टी खाली छ भन्दैमा जिरो राखिदियो भने त के हुन्छ त, अब आउने बाँकी आउने सबै भ्यालु के हुन्छ, जिरोमा कन्भर्ट हुने काम गर्छ। बट if we do one हुन्छ कि जिरो हुन्छ कुरामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यदि जिरो भयो भने त योभन्दा अगाडिको पुरैको भ्यालु के हुन्छ, जिरोमा परिवर्तन हुने काम गर्छ है। तर यदि वान भयो भने चाहिँ के हुन्छ, जतिको भ्यालु इन्टु वान गर्नुहुन्छ भने त्यसको भ्यालु त्यति नै आउँछ। जस्तो कि 1 into 1 1, 100 into 1 1 होइन, 200 into 1 200, sorry 100 into 1 100, 200 into 1 200 होइन, 99 इन्टु 1 99 होइन। तर जिरो भने के हुन्छ, 0 into 1 0, 0 into 50 0, 0 into 60 0, 0 into 1000 0, जति नै हुन्छ। त्यही भएर तपाईँले जतिसुकै के बुझ्नु भन्दाखेरि अगाडिपट्टि यसको प्रोडक्ट कति छ भ्यालु भन्दाखेरि वान भनेर बुझ्नुहोस् है। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँले एकदम बुझ्नुपर्ने कुरा हो है। यदि तपाईँले एडिसन गर्दै हुनुहुन्छ फेरि जिरो हुन जान्छ, कुरो बुझ्नु हो नि। इनिसियलाइज भ्यालु कति हुन्छ, जिरो हुन्छ। त्यही भएर इनिसियलाइज भ्यालुको कुरा गर्दै कि इनिसियल भ्यालु के हुन्छ, जिरो हुने काम गर्छ। तपाईँले एडिसनमा अपरेसन गर्दै हुनुहुन्छ, तर मल्टिप्लिकेसनमा जब तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँको इनिसियल भ्यालु जहिले के हुन्छ, वानमा वान चाहिँ राख्नुपर्ने हुन्छ। हामी यहाँ चाहिँ के गर्दैछौँ, मल्टिप्लिकेसन गर्दैछौँ, त्यही भएर हाम्रो इनिसियल भ्यालु के हुन्छ, वान हुन्छ। तर इनिसियल भ्यालुको कुरा त होइन यहाँ हुन चाहिँ है, तपाईँलाई बुझाउनु पर्दाखेरि होइन, किनभने वानभन्दा अगाडि भ्यालु त केही पनि छैन, कति हुनसक्छ गेस अन्त जिरो त हुँदै हुँदैन, वानै हुन्छ भनेर हामीले के भन्छ यसलाई इनिसियल भ्यालु अथवा तपाईँको वानै हुन्छ। योभन्दा अगाडिको यसको मल्टिप्लाई कति हुन्छ, वानै हुन्छ। अब यहाँ टू आयो, टूको अगाडिपट्टि इनिसियल भ्यालु कति, के अरे मल्टिप्लिकेसन भ्यालु कति हुन्छ, मल्टिप्लाई गर्दा टोटल कति हुन्छ, वानै हुन्छ, किनभने टूभन्दा अगाडि वान छ, वान इन्टु वान वानै हुन्छ, ठिक छ। अब यहाँ थ्रीभन्दा अगाडिपट्टिको मल्टिप्लाई गर्दा कति हुन्छ, टू वान जा टू, अब यही त भयो नि होइन, टू वान जा टू। अब यो फोरभन्दा अगाडिपट्टिको सबैको मल्टिप्लाई गर्दा कति हुन्छ, थ्री टू जा सिक्स भन्छ, यसमा कति हुनुभयो, सिक्स भन्छ। प्रिफिक्समा भ्यालु कति आउनुभयो, यस्तो आउनुभयो एरे है। र त्यस्तै गरेर सफिक्स, सफिक्सको फेरि हामीले के गर्छ भन्दा प्रिफिक्स भनेको अगाडिपट्टिको मल्टिप्लाई गर्दै आउने, यो प्रिफिक्स भनेको अगाडि हो, सफिक्स भनेको पछाडि हो होइन। सब प्रिफिक्समा हामीले के गर्यौँ, अगाडिपट्टिको मल्टिप्लाई गर्दै गयौँ। अब सफिक्समा हामीले पछाडिबाट मल्टिप्लाई गर्दै जान्छौँ। त्यही भएर मैले अब यहाँ हेरौँ है त, हेरौँ है त, यो यहाँ लेख्नुभन्दा उतापट्टि लेखेको भए ठिक हुन्थ्यो होला, तर ठिकै छ है। अब यो फोरको भन्दा अगाडिपट्टि मल्टिप्लाई भ्यालु कति भयो होला आयो होला भन्दाखेरि कति गेस आउनु कति जिरो होला त, हुँदै हुँदैन है, किनभने यसमा वानै हुन्छ कि, किनभने तपाईँ हामी जिरो भएको भए त के हुन्छ, सबै भ्यालु जिरो हुन जान्छ क्या। त्यही भएर इनिसियल भ्यालु अथवा के भन्नुहुन्छ जे भने पनि त्यसको वानै हुन्छ है। यो कुरा एकदम इम्पोर्टेन्ट हो, अलिकति दिमागै लाउनु होला तपाईँहरू। यो कति भिडियोमा भनेको छैन, त्यही भएर एकदम दिमाग लाउनु। यसको 4भन्दा अगाडिपट्टिको मल्टिप्लिकेसन भ्यालु कति भयो होला? म्याक्सिमम् भनेको 1 हो। 0 भए त के कहाँबाट 0 भए त हुँदै हुँदैन है, हामीले त्यो एक्सपेक्टेड भ्यालु नै आउँदैन होइन, हो कि भन्नु त? हामीले त ल्याउनु त अर्कै छ नि। एक्सपेक्टेड भ्यालु कस्तो भन्नु त हामीलाई त ल्याउनु चाहिँ कस्तो छ भन्नु त यसमा 24, 12, 8, 6 हो कि होइन? अब यहाँ थियो मैले यहाँ 0 हालिदिने भने त ल 0 छ भने हालिदियो भने त कति के हुन्छ होला भन्नु त? अब यहाँ 3 हुन्छ, 4 इन्टु 0 कति हुन्छ? 0 हुँदैन कुरा भन्नु हो, हो कि ल भन्नु त? यहाँ यदि मैले 4भन्दा अगाडि भ्यालु त 0 छ अरे, ल सबै 0 भइहाल्यो अरे भने चाहिँ यहाँ 0 हालिदिएँ अरे भने होइन। अब 3को बेला आउँदाखेरि त अब 4 इन्टु कति हुनु, योभन्दा अगाडि त भ्यालु 0 थियो होइन। अब यो 4 इन्टु 0 गर्नु पऱ्यो नि त, यहाँ त 0 हुन्छ कि हुँदैन भन्नु त? योभन्दा अगाडिपट्टिको मल्टिप्लिकेसन चाहिँ 0 रे, 3भन्दा अगाडिको भ्यालु चाहिँ 4 हुन्छ त यहाँ हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ यो यसको योभन्दा अगाडिको पनि मल्टिप्लिकेसन भने चाहिँ 4 इन्टु 0 हुने भयो किन, त्यही भएर 0 हुने भयो किन। सो यसले गर्दा पुरै अपरेसनमै पुरै एरियामै के आउने गर्छ, यसले इरोर देखाउने काम गर्छ। So that's why we initialize as a 1। सुरुमा हामीले के गर्नु पऱ्यो, यसलाई यहाँ 1 नै गर्नु पऱ्यो है त। सो हाम्रो 1 हुने काम गर्छ। यो 4भन्दा अगाडिपट्टिको मल्टिप्लिकेसन जतिसुकै आए पनि यसको कति छ होला भन्ने गेस हान्दा 1 हो भनेर बुझ्नेको है। अब यहाँ 3मा जाऊँ। अब 3भन्दा अगाडिपट्टि के छ? 4। 4भन्दा अगाडिपट्टिको मल्टिप्लिकेसन कति छ? 1 छ भने 4 1 जा 4 हो कि होइन भने चाहिँ यहाँ कति हुनु? 4 आउने। अब यतापट्टि जाऊँ, अब 4 3मा चाहिँ अब 2मा जाऊँ, 2मा चाहिँ यतापट्टि कति? 4 3 जा 12 भने चाहिँ 12 हुनुभयो। 4 3 12 गरेर पनि हुन्छ अथवा 3 इन्टु 4 गर्दा 12 हुन्छ, कुरो त्यही है। सो अब यसमा कति हुन्छ होला भने त 12 2 जा 24 हुन्छ कि हुँदैन? अब हाम्रो यस्तो आउने गर्छ होइन, प्रिफिक्स निकाल्छौँ र यसरी सफिक्स निकाल्छौँ है, गर्दाखेरि यस्तो आयो। अब हाम्रो एउटा एन्सर भन्ने एउटा के आउँछ, एउटा एरे बनाउने काम गर्छौँ होइन। यो प्रिफिक्स र सफिक्स भन्ने पनि एउटा छुट्टै एरे बनाउने काम गर्छौँ र एन्सर भन्ने पनि एउटा के गर्ने गर्छौँ, एउटा छुट्टै एरे बनाउने काम गर्छौँ। जसले गर्दाखेरि अब यिन दुइटाको मल्टिप्लिकेसन गर्ने गर्छ। अब यो भनेको एन्सर भनेको के हुने गर्छ हाम्रो, यो प्रिफिक्स इन्टु सफिक्स हुने काम गर्छ, जसले गर्दाखेरि हाम्रो एरे कति हुन्छ, 12 12 1 जा ए 24 इन्टु 1 24 होइन, 12 इन्टु 1 12, 4 2 जा 8, 6 1 जा 6। अन्त एक्सपेक्टेड भ्यालु आयो कि आएन? This is our approach है। यसरी चाहिँ हामीले काम गर्छौँ। तर यसमा फेरि के हुन्छ भन्दाखेरि तपाईँको ओ अफ यानै आउने काम गर्छ है। यो एप्रोचमा के हुन्छ, तपाईँको space complexity O of n हुने काम हुन्छ, time complexity O of n हुन्छ नै। तर हाम्रो फलोअप क्वेसन पनि त छ नि होइन। फलोअप क्वेसन के छ अरे, can you solve the problem with O of 1 space complexity भनेको छ नि त। सो यसमा चाहिँ स्पेस कम्प्लेक्सिटी के आउने गर्छ, ओ अफ यान हुन्छ। अब यसलाई नै हामीले अप्टिमल बनाउने हो, यसलाई नै हामीले के गर्ने हो, ओ अफ वानमा कन्भर्ट काम गर्ने गर्छौँ है त। So I hope guys understand it है। यहाँ किन चाहिँ हामीले 1 गऱ्यौँ र यहाँ अगाडिपट्टि 1 किन गऱ्यौँ भन्ने कुरा चाहिँ मैले बुझाउन सफल भयो भन्ने म विश्वास त गरिलिन सक्छु है त। किन भन्दा योभन्दा अगाडिपट्टि सुन्नु न, अब यहाँ नर्म्स छ होइन, एउटा नर्म्स भनेर हाम्रो तपाईँको 1 2 3 4 छ भने ल मैले माने कि ल हेर्नु है, अब यहाँ मैले केही नबोलिकन हेर्नु है, 1भन्दा अगाडि मैले माने कि 0 छ अरे, यसको मल्टिप्लिकेसन भ्यालु केही पनि छैन, इम्टी छ भनेर मैले 0 हालेँ है। अब हेर्नु चाहिँ, अब 2भन्दा अगाडिको भ्यालु कति छ, 1 छ, 1को मल्टिप्लाई के 1 हुन्छ होला त यहाँ? हुँदैन नि त। हामीलाई के भन्यो भने एक्सेप्ट that पोजिसनको भ्यालुभन्दा अरूको सबैको मल्टिप्लाई ल्याऊ भने हो किन, प्रिफिक्समा हामीले त्यही नै काम गर्छ, त्यो बाहेक अगाडिपट्टिको सबैको मल्टिप्लाई गर्ने काम गर्छ प्रिफिक्समा है। त्यो बाहेक अरू सबै कामले के गर्छ, मल्टिप्लाई गर्ने गर्छ। भने 1भन्दा अगाडि के थियो, 0 थियो कि 1 इन्टु 0 0 हुने कि ल हेर्नुहोस्, अब 2 1 के छ, 2 हुनुभयो, 2 1 जा 2 होइन, त्योभन्दा अगाडि के थियो, 0 थियो कि थिएन, 2 1 जा 2, 2 0 जा 0 है। अनि त्यसपछि यहाँ अब 4मा के हुन्छ, 0। हेर्नु त यो भ्यालु नै मिलेन क्या, अब यस्तो आउने काम गर्छ यो, which is absolutely रङ कुरो बुझ्नु। तर हामीले यदि यसलाई प्रिफिक्स भनेर यदि सुरुको भ्यालु चाहिँ ल मान्यौँ कि हामीले अगाडि भ्यालु चाहिँ हाम्रो 1 थियो भनेर आएको थियो भने, 1 भएर आएको छ भने minimum value, initialize value, minimum value जे भन्नु भने अब 1 इन्टु 1 1 हुने भयो किन, फेरि पनि 1 हुने हो। 3मा के हुन्छ, 3 2 जा 3 1 2 1 जा 2 हुन्छ कि हुँदैन यसरी होइन। अब 4मा आउँदाखेरि चाहिँ के हुन्छ, 4 2 जा 4 2 3 2 जा 6 आउँछ कि हुँदैन। यसरी चाहिँ हामीले काम हुने काम गर्छ कि है। अब सफिक्समाको पनि त्यही हो, सफिक्समा हामीले के भन्छ, पोजिसनभन्दा त्यो गिभन पोजिसनभन्दा पछाडिपट्टिको हामीले के गर्छ, प्रोडक्ट भ्यालु चाहिँ निकाल्ने काम गर्छौँ र अनि एन्सर भन्ने एउटा एरे बनाउँछौँ र जसमा चाहिँ के हुन्छ, प्रिफिक्स इन्टु सफिक्स भनेर यसरी भ्यालु निकाल्ने काम गर्छौँ। Let's see the code of this this के भन्दाखेरि प्रोग्राम है त। यो एप्रोचको चाहिँ हामीले कोड हेरिहालौँ है त। अनि त्यसपछि will see the O of वानको पनि एप्रोच हेरिहाल्छौँ एकछिनमा। So this is the code for होइन, अब यो चाहिँ ओ अफ यानको लागि होइन। सरी है, यहाँ अलिकति मिस्टेक गरेको छु, यहाँ सेल्फ लेख्नै बिर्सिन्छु है। यहाँ थिम चाहिँ के हुन्छ, यहाँ तपाईँको यहाँ सेल्फ कमा हुन्छ है, यहाँ ब्राकेटभित्र यहाँ थिम है, फङ्सन हो नि त यो होइन। सो यहाँ यस्तो हुन्छ होइन। अब यो त कोड चाहिँ अब बुझ्नुभएकै होला होइन। अब यहाँ तिमी चाहिँ के अरे भन्दाखेरि मैले चाहिँ लेन्थ निकालेको, नर्म्सको चाहिँ टोटल लेन्थ निकालेको र प्रिफिक्स र सफिक्स भन्ने र एन्सर भन्ने एउटा तिनवटा के राखौँ, एउटा के राखौँ भन्दा छुट्टै एरे बनाएको छु होइन। सो यो प्रिफिक्सको इनिसियलाइज भ्यालु कति राखेको छु, यान राखेको छु, इन्टु यान गर्नुको कारण भन्दा यतिवटा चाहिँ जस्तो कि यान चाहिँ यति चाहिँ लेन्थ चाहिँ 5 छ भने 5वटा 1 हुने गर्छ। यसले के हुने गर्छ, पहिला यसो यहाँ एउटा फोटो खिच्न हुन्छ नि होइन। सो let's see है, I don't know how to take a screenshot. So this is the answer है त। यो साथीहरू म त रेकर्डिङ भइरह होला भनेको त रेकर्डिङै नभइदिएर। सो फेरि सुनौँ है त। अब यसमा चाहिँ यो मैले चाहिँ प्रिफिक्समा 1 गरेको छु, 1 इन्टु भनेको यान भनेको यदि यान इक्वल टु 5 छ भने चाहिँ यसको चाहिँ के हुन्छ, 5वटा 1 हुन्छ भनेर खोजेको छु है। यत्रो लेखिसकेँ, हेर न कति बोलिसकेँ म। अब 5वटा 1 हुने गर्छ भनेको 1 2 3 4 5 होइन। अनि सफिक्समा पनि त्यही हुन्छ, यसरी चाहिँ एरेको यसको डिफाइन हुने काम गर्छ क्या। सिमिलरली विथ एन्सर, फेरि यसमा चाहिँ 0 छ, किन गरेको होला ल भन्नु त। प्रिफिक्समा र सफिक्समा 1 1ले के अरे एरे बनाइयो भने एन्सरमा त के अरे 0 भन्नेले चाहिँ के अरे फिलअप गरे एरेमा। So why we are doing such thing, it's because कि हामीले प्रिफिक्स र सफिक्स हामीले के गर्न गइरहौँ, we are going to do the multiplication operation here है। किन भन्दा योभन्दा अगाडिपट्टि यहाँ पनि मैले ल्याएको छु, 1भन्दा अगाडिपट्टिको मल्टिप्लिकेसन गर्दैछु, 3भन्दा यिनीहरू सबलाई मल्टिप्लिकेसन गर्दैछु, 4मा गयो भने 3 2 3 2 6 6 6, यसरी प्रिफिक्स यसो गर्दा भने सफिक्समा कसरी गर्दै, जस्तो कि 4भन्दा भने के हुन्छ 1 भन्ने हुन्छ, सुरुमा इनिसियलाइज गर्नुहुन्छ। मैले I think I have said everything about the why we have done 1 सुरु पोजिसनमा 1 अथवा यो पोजिसनमा किन 1 गरियो भन्ने कुरा मैले अगाडि नै भनिसकेको छु होइन। So that's why we need the 1, किनभने सुरुमै 0 गऱ्यो भने के हुन्छ, यसको एन्सर त अर्कै हुन जान्छ, एन 0 0 सबको 0 सबको 0ले हरेक कुरालाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 0 नै आउँछ answer. So it will not make any sense if you really want the output, expected output, okay न भन्नु त। तर 1 राख्नु भने इनिसियल भ्यालु के हुने गर्छ, तपाईँको एक्सपेक्टेड भ्यालु आउने सम्भावना प्रोबाबिलिटी धेरै हुने गर्छ, हुन पनि हुन्छ पनि के, फेरि प्रोबाबिलिटी धेरै होइन कि हुन्छ नै चाहिँ नि होइन। So 1 is the prefer value. तर एन्सरमा चाहिँ हामीले 0 राख्नुको किनभने it's going to be replace है, replace by what, prefix into suffix. Suffix र प्रिफिक्सलाई हामीले इन्टु गऱ्यो भने के हुन्छ, एन्सर आउने काम छ, which is going to be यो 0लाई के गर्ने गर्छ हामीले पछि रिप्लेस गर्ने काम गर्छौँ होइन, हो कि भन्नु त। तर प्रिफिक्स र सफिक्समा त हामीले 1 गऱ्यो भने पो सुरुमा भ्यालु 1 हुन्छ, किन भन्दा 1भन्दा अगाडिपट्टि के कति यसको मल्टिप्लिकेसन कति भयो होला भन्दा 1 भयो, कुरा पनि हो नि। अब 2को भ्यालु मल्टिप्लिकेसन कति भन्दा 1 इन्टु 1 1 इन्टु 1 त 1 भयो होला, यसरी गरिन्छ नि। अब यहाँ 3मा चाहिँ 3 2 2 1 जा 1 2 1 जा 2 2 2 1 जा 1 1 2 हुने भयो, यसरी हुने भयो नि त होइन। So that's what we are going to do होइन। त्यही भएर यसमा चाहिँ 1 1ले चाहिँ हामीले इनिसियलाइज गरेको भने सब एन्सरमा चाहिँ हामीले 0ले गरेको, किनभने 0को चाहिँ हामीले के हुने गर्छ, ओभर रिटर्न हुने गर्छ लेटर होइन। So that's what we are going to do. अब यहाँ प्रिफिक्समा हामीले के गर्यो, हाम्रो I minus 1 भनेको के भन्दाखेरि कुनै पनि होल्डरको अगाडिपट्टिको भ्यालुलाई के भन्छ, कुनै पनि पोजिसनको अगाडिपट्टिको भ्यालुलाई एक्सेस गर्नु छ भने के गर्नुहुन्छ, I minus 1 गरिन्छ, माइनस 1ले माइनस गर्ने काम हुन्छ भने कुनै पनि पोजिसनको पछाडिपट्टिको भ्यालुलाई एक्सेस गर्नु छ भने अथवा पछाडिपट्टिको पोजिसनलाई एक्सेस गर्नु छ भने I plus 1 गर्ने काम गर्छ। त्यही भएर प्रिफिक्समा के अरे I minus 1, किन भन्दाखेरि आई भन्ने भयो, आई भन्ने यदि चाहिँ 2मा चाहिँ आई छ भने हाम्रो के भयो 1 एक्सेस गर्नु भने I minus 1 गरिन्छ कि I minus 1 भनेपछि यहाँ आयो कि आएन। यदि हाम्रो आई चाहिँ यदि 2मा छ भने आई चाहिँ होइन, आई चाहिँ 2मा छ भने यसको यो 1लाई एक्सेस गर्नु के हुन्छ, I minus 1 हुन्छ कि हुँदैन। So what we going to prefix भनेको अगाडिपट्टिको भ्यालु गर्नको लागि I minus 1 into I minus 1 गरियो भने आई होइन गरियो भने, तर सफिक्समा किन I plus 1, किन भन्दाखेरि यदि हाम्रो आईको भ्यालु 2मा छ भने 3ले एक्सेस गर्ने के हुन्छ, I plus 1 गरिन्छ कि गरिन्न, 3ले एक्सेस गर्ने यसले एक्सेस गर्ने गर्छ, यसले चाहिँ 1लाई एक्सेस गर्ने काम गर्छ। सो that's what are के गर्ने गर्छ भने strategy होइन। सो हामीले यहाँ त्यही नै गर्न खोजिरहेको छौँ। अब यसमा चाहिँ वानदेखि सुरु हुन्छ, यानसम्म जान्छ भने यसमा के हुन्छ, यान माइनस टू भनेको पछाडिबाट है, पछाडिबाट भ्यालुबाट चाहिँ सुरु हुन्छ, माइनस के अरे एकले घट्दै जाने काम गर्छ, भनेको यताबाट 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 आउँदै गर्ने काम गर्छ, एकले घट्दै आउने गर्छ, कति बेलासम्म माइनस वान भने पनि के हुने गर्छ, यसको लुप कतिसम्म चल्छ, जिरोसम्म चल्ने काम गर्छ होइन। We know about what actually happen with if you run with the range के अरे फङ्सनमा चाहिँ हामीले लुप लगायो भने के हुन्छ भने हाम्रो we know it होइन। So that's what about the prefix and सफिक्सको value यसरी निक्ल्ने काम गर्छ। अनि लेटर हामीले के गर्छौँ, फेरि के गर्छौँ, प्रिफिक्स र सफिक्सलाई इन्टु गरेर एन्सरमा हामीले के गर्छौँ, भ्यालु राख्ने काम गर्छौँ, ओके न। अब त यहाँ हेर्नुहुन्छ भने तिनवटा के गर्ने एरे डिफाइन गरेको छ, तिनवटा एरे डिफाइन गरेको छ होइन। तिनवटा एरे डिफाइन गरेको हुनाले ओ अफ यान हुने भयो, ओ अफ यान हुने भयो, ओ अफ यान हुने भयो। सो तिनवटालाई जोड्दा O of three O of n हुने भयो, थ्री कन्सटेन्ट हुने भएको हुनाले ओ अफ यान के हो, यसको टाइम कम्प्लेक्सिटी हुने काम गरो। This is the strategy होइन, this is the intuition भन्नु चाहिँ optimal solution for the product of array except self, but this is not fulfilled होइन। हामीले चाहिँ ओ अफ वानमै के गर्नु यसलाई स्पेस कम्प्लेक्सिटीमा काम गर्नु छ। कसरी गर्न सकिन्छ भन्दाखेरि त्यसलाई गर्नको लागि चाहिँ हामीले के गर्नुहुन्छ भन्दा यहाँ छ नि, यो प्रिफिक्स नगरिकन सिधै एन्सरमै हालिदिन्छौँ कि हामीले, बुझेनौ? एन्सरमा हाल्ने काम गर्छौँ र एन्सरबाट अनि सफिक्सको पुरै मल्टिप्लिकेसन हालेर उत्तिखेरको उत्तिखेर के गर्छौँ, त्यसलाई भ्यालु अपडेट गर्ने काम गर्छौँ र यसरी हामीले के छ रिटर्न एन्सर गर्ने काम गर्छौँ कि। अब let's see the code for the space complexity O of वानको लागि है त। So guys, this is the one of the follow-up क्वेसनको answer यही हो है। यसमा चाहिँ space complexity O of one खोजिरहेको थियो नि त होइन। तपाईँको फलोअप क्वेसनमा मैले अगाडि सुरुमा पनि भनिसकेँ, यहीँ छ पेपर होइन। Can you solve the problem with O of one space complexity भन्ने कुरा follow-up question. Yes, I have brought with optimal solution with O of one space complexity as well, and this is the answer of it होइन। So how we can do it है, let's see if first take the one of the clip of it है त। यसरी चाहिँ टक्क लाएर लिनु पऱ्यो कि होइन। So yes, okay, so yeah होइन। अब यसमा कसरी काम भइरहेको छ हेरौँ है त। यसमा फेरि ओ वानै गरेको मैले, किन गरेँ होला भन्नु त, किनभने यो एन्सर भन्ने कुरा हाम्रो अपडेट भइरहेको, हेर्नु त लेफ्ट प्रोडक्टमा पनि अपडेट भइरह्यो। लेफ्ट भनेको के हो, लेफ्ट भनेको यतापट्टिको लेफ्ट भनेको के हो, प्रिफिक्स, यो भनेको कस्तो राइट है, यतापट्टिको हाम्रो के भइरह्यो राइट हो यो फेरि है, राइट प्रोडक्ट, राइट प्रोडक्ट भनेको यो सफिक्स, प्रिफिक्स यो सफिक्स, यो चाहिँ प्रिफिक्सको, यो चाहिँ सफिक्सको है। सो यस let's see है त। अब यहाँ कसरी भएन ओ अब यहाँको यसले के गर्ने काम गर्छ, जस्ट हाम्रो त नर्म्स भनेको के दिएको, नर्म्स भनेको त अब होइन। सो let's see है त फर्स्ट। सो हाम्रो त अब यो नर्म्स भनेको त 1 2 3 4 भनेर त हाम्रो त उसै हो होइन, के अरे क्वेसनै हो नि होइन। नर्म्स भनेको त्यही रहन्छ, यो 1 2 4 भनेको यसको कति हो, 4 आउनु भयो होइन। अनि यसले के गर्ने गर्छ भन्दा चारवटा 1 हुने काम गर्छ, 1 2 3 चारवटा होइन। यसो गरेपछि के हुन्छ भन्दाखेरि अब चाहिँ यो के हुने भयो, अपडेटै हुँदै जाने भयो क्या। यहाँ नर्म्स यो एन्सर भने पनि हाम्रो प्रिफिक्समा पनि यही भइरह्यो। हेर्नु न यहाँ प्रिफिक्समा हामीले विथआउट क्रिएटिङ न्यू एरे, हामीले यहाँ एरे नयाँ गरायौँ र हेर्नु त केही पनि एरे नै गराएनौँ है, एरे नै गराएनौँ हामीले, we just creating the होइन अपडेट गरे हामी। त्यसैमा के गरे हामी अपडेट गर्ने कारण सो it's के हो यो ओ अफ वान टाइम कम्प्लेक्सिटीमा काम भइरहेको छ है त। यसमा हेर्नुहुन्छ भने के भइरहेको छ भन्दाखेरि चाहिँ यसमा के भइरहेको भन्नुहुन्छ सुरुमा हेर्नु है, अब पहिले प्रिफिक्सको हेर्नु है। प्रिफिक्सको सुरुमा 1 भनेर पहिले डिफाइन गरेको मैले इनिसियलाइजेसन है, यो प्रिफिक्स होइन I minus वानको चाहिँ भ्यालु कति हो 1, सुरुमा एउटा भ्यालु इनिसियलाइज गरेको छ 1 भनेर सुरुमा पनि यसले गरेको छ। लुप लाग्यो, लुप भनेको कति हो 4, 4बाट लानुभयो 0बाट लानुभयो होइन। एन्सर 0मा के छ लेफ्टमा भ्यालु राख भनेको है, अपडेट हुँदै गएर एन्सर भन्ने एरे पनि के अरे अपडेट भइरहेको छ। अनि के गरेर भन्दाखेरि चाहिँ अब के छ लेफ्ट भ्यालु कति 1 भनेपछि 1 इन्टु नम्स 1, नम्स वानको नम्स जिरोको पोजिसन के छ 1 इन्टु 1 भनेपछि कुरो बुझ्नुभयो किन, यसरी चाहिँ रन हुने काम गर्छ होइन। यसले हाम्रो यो यसले चाहिँ हाम्रो कस्तो एन्सर दिने काम गर्छ थाहा तपाईँहरूलाई, यो लुपले चाहिँ होइन यतिले चाहिँ के दिने काम छ हाम्रो त यो दिने काम छ, जुन चाहिँ हामीलाई अघि के थियो त्यो प्रिफिक्स भन्ने एउटा छुट्टै एरे बनाएर गरेको थियौँ नि हामीले होइन। हेर्नुहुन्छ भने यहाँ प्रिफिक्स भनेर छुट्टै एरे गराएका थियौँ प्रिफिक्स भनेर, यो यसले के दिने काम गर्थ्यो हामीलाई चाहिँ यही भ्यालु यही एन्सर दिने काम गर्थ्यो होइन, यही एन्सर दिने काम गर्छ। तर हामीले चाहिँ एन्सर भन्ने के होइन त्यही एरेमा नि के गरेर हामीले update without creating new array होइन, प्रिफिक्स भने एरे नै नबनाइकन हामीले के अरे एन्सरमा के हामीले अपडेट गर्ने काम गर्छौँ है त। यसो गरिसकेपछि अब हाम्रो यहाँ हेर्नुहोस् है, यसरी चाहिँ यो आउने काम गर्छ होइन। लेफ्टमा भनेको 1 हुने भयो, नर्म्स 0 एन्सर 0 पोजिसनमा के राख्नु 1 राख्नु भन्छ, 1 आयो, कुरा बुझ्नुभयो। अनि यहाँ के 1 इन्टु लेफ्ट भने अब भ्यालु अपडेट हुनु पर्ने, लेफ्ट भनेको कति 1 थिएन पहिला होइन, 1 इन्टु नर्म्स 1मा कति छ, नर्म्स 0मा कति छ, नर्म्स 0मा कति छ 1 छ कि छैन भन्छ, 1 इन्टु 1, फेरि लेफ्टको भ्यालु कति 1 हुने भयो। अब आईको भ्यालु कति हुने भयो 1 हुने भयो होइन, 0 थियो अब 1 हुने भयो, 1 भनेपछि अब यो एन्सर 1को भ्यालु कति राखेको हुन्छ, लेफ्टको जति छ भ्यालु त्यति हुन्छ। लेफ्टको भ्यालु अगाडि कति थियो 1 थियो, योभन्दा अगाडि के थियो फेरि 1 भयो नि त, हेर्नु हो कि भन्नु त 1 भएको थियो नि त होइन। अनि 1 भनेपछि यो भनेको अनि फेरि के हुनुभयो नर्म्स 1मा पनि कति राख 1 राख भनेपछि त्यही भएर हाम्रो भ्यालु 1 आयो है। अनि त्यसपछि हाम्रो के गर्यो भन्दा नर्म्स 1 1 भयो, नर्म्स 1मा फेरि के छ भ्यालु भन्नु त 2 छ कि छैन भने चाहिँ नर्म्स 2 भन्छ 2 इन्टु 1 2 भन्छ। अब आईको भ्यालु कति हुनुभयो अघि, अब यो 2 हुने भयो, कुरा बुझ्नुभयो, 2 हुने भयो भने चाहिँ अब लेफ्टको भ्यालु नर्म्स अब आईको भ्यालु कति हुनुभयो फेरि भन्नु त 2 हुने भयो भने चाहिँ 2को भ्यालुमा कति राखेको हुन्छ लेफ्ट नर्म्स 2मा फेरि के राख I value राख भने चाहिँ नर्म्स लेफ्टको भ्यालु कति छ 2 छ भने चाहिँ नर्म्स 2मा कति राख 2 नै राख हुन्छ, 0 1 2 2मा 2 बस्यो, देख्नुभयो नि, कुरो बुझ्नुभयो भने बुझ्नुभयो है। I hope you guys dry run गरेर देखाइदिँदैछु अनि सक्दिनँ यो अब। अनि त्यसपछि अनि अब यहाँ चाहिँ लेफ्टको भ्यालु कति छ 2 छ होइन, 2 छ भने चाहिँ 2 इन्टु अब नर्म्स 2मा कति छ भन्नु त नर्म्स 0 1 2 3 छ, 3 हुने भयो। अब 3 2 छ 6, अब यो भ्यालु कति हुने भयो 6 हुने भयो। अब यहाँ चाहिँ कति हुने भयो भन्दाखेरि 0 1 2 3 3 नर्म्स अब 3 3 भन्छ नर्म्स 3मा कति राख्नु भने लेफ्टको भ्यालु कति छ 6 भनेपछि नर्म्स 3मा चाहिँ कति राख 6 भनेको 0 1 2 3 3मा कति राख 6 राखियो कि राखिएन 6 राखियो। अनि त्यसपछि के भने लेफ्टको भ्यालु कति छ 6 भने चाहिँ अब यहाँ 6 इन्टु नर्म्स 3मा भ्यालु कति छ भन्नु त कति छ 0 1 2 3 4 छ होइन, 24 24 राख्ने भन्छ, तर यहाँ लेफ्ट भ्यालु 24 त हुन्छ, तर हाम्रो के हुन्छ यहाँ रेन्ज त हाम्रो 3सम्म भनेको किन भन्दाखेरि नर्म्सको भ्यालु कति छ 4 हो कि नि, एनको भ्यालु 4 हो कि भने चाहिँ 3सम्म चल्छ कि चल्दैन, so that's up to here होइन। 4 भने के हुन्छ 3सम्म चल्छ नि त, 0देखि 3सम्म चल्छ नि त लुप, त्यही भएर 4 नहुँदा लेफ्टको भ्यालु 24 अपडेट भए तापनि हाम्रो चाहिँ रेन्ज चाहिँ 0देखि के हुनुभयो 0देखि 3सम्म मात्रै चल्छ, किन because of 4 4सम्म भन्यो नि त, नर्म्स 4 भने चाहिँ 3सम्म मात्रै चल्छ होइन। सो that's what happen होइन। अनि त्यस्तै गरी अब तपाईँको त्यही भएर एन्सर भ्यालु कति हुन्छ यस्तो आउने काम गर्छ। अब यहाँ हेर्नु, अब यो राइट प्रोडक्टमा हेर्नु भनेको यो सफिक्सको भ्यालु, सफिक्समा फेरि के हुन्छ हेरौँ है त। सफिक्समा के हुन्छ भन्दाखेरि त्यही सेम लाइक त्यस्तै होइन। अब यो राइट is equal to 1 सुरुमा इनिसियल भ्यालु त्यही गरेको छ। अब यो n minus 1, n minus 1 भनेको मतलब एन भनेको कति छ, एन भनेको कति 4, 4 माइनस 1 3 भनेको यहाँ है, एन माइनस 1 भनेको यहाँ पुगिरह, यो एकैचोटि यहाँ पुगिरह है। एकले घटाउँदै जानुहोस् कतिसम्म माइनस 1सम्म, माइनस 1 भनेको कति भयो 0सम्म भन्ने कुरा बुझ्नु है। I hope you guys understand how the range work भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु होइन। सो अब त्यसो गर्दा सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि 4 भन्छ, 4 माइनस 1 3, 3 भन्छ आउँछ नर्म्स एन्सर 3मा चाहिँ एन्सर I into right गर्नुहोस् भने answer 3 into right, answer 3, answer 3मा कति छ 6 छ छैन, अपडेटेड भ्यालु हेर्छ है एन्सर। अब हेर्नु है यहाँ, अब यहीँ नै म हालिदिन्छु हेर्नु है। अब यहाँ एन्सर आईमा भन्छ सुरुमा कति भने एनको भ्यालु कति छ 4 छ कि छैन भने चाहिँ 4, 4 माइनस 1 3, 3 एकले घट्दै जानुहोस् कतिसम्म माइनस 1 भनेको 0सम्म भनेको मतलब 3देखि 0सम्म आउनु, अघि 0देखि 3सम्म थियो, अब 3देखि 0सम्म, अघि चाहिँ यो लेफ्ट टु राइट, अहिले चाहिँ राइट टु लेफ्ट गइरह होइन, 3देखि 0सम्म गइरह। अब यहाँ चाहिँ नर्म्स 3 पोजिसनमा कति राख्नु भन्दाखेरि नर्म्स के अरे एन्सर 3, सरी एन्सर 3 पोजिसनमा कुरा राख्नु, answer 3 into right value, answer 3मा value कति थियो अपडेट भ्यालु 6 भनेपछि 6 इन्टु होइन राइट भ्यालु कति छ 1 भनेपछि 1, 6 1 जा 6, त्यही भएर अब हाम्रो यहाँ 3 पोजिसन 0 1 2 अनि 3, 3 पोजिसनमा 3 पोजिसनमा कति राख्नुहोस् 6 राख्नु भन्ने, त्यही भएर हाम्रो यहाँ के भयो 6 आयो। अब यहाँ हेर्नु है, अनि राइटको भ्यालु के भन्नुभयो भन्दाखेरि राइट इन्टु नर्म्स I भनेको छ, राइट भनेको कति छ हेर्नु है, राइट भ्यालु कति छ 1, यो चाहिँ एन्सरमा को कुरा गरेको मैले यो। अब यतापट्टि हामी राइटको पनि लेखिदिइहालौँ है त। राइटको भ्यालु कति छ 1, 1 इन्टु नर्म्स I, norms आईको भ्यालु कति छ भन्नु त नर्म्स 3को भ्यालु कति छ, नर्म्स 3को भ्यालु नर्म्स थ्रीको भ्यालु कति छ भन्नु त? नर्म्स थ्रीको भ्यालु 4 छ कि छैन भनेपछि 4, हेर्नु है 4 भने चाहिँ 4 हुन्छ, 4। राइटको भ्यालु कति हुनुभयो अब? 4 हुने भयो। राइटको भ्यालु कति हुनुभयो अब? यो 4 हुने भयो। ठिक छ नि? ठिक छ कि छैन? कुरो बुझ्नुभयो नि? यहाँ थियौँ है, कुरो बुझ्नुभयो नि? नर्म्स थ्रीको भ्यालु कति छ? 4 छ कि छैन? नर्म्स थ्रीको भ्यालु हेर्नु त यहाँ यो 0 1 2 3 3, नर्म्स थ्रीको भ्यालु 4 छ। सो 4 इन्टु 1 4 हुनुभयो। त्यही भएर राइटको भ्यालु कति भयो अब? 4 भयो। अब फेरि आउँछ यहाँ, अब 3बाट अब हामी के छ 2मा गयौँ होइन, 3 माइनस 1 2 भनेपछि नर्म्स ए एन्सर टूको भ्यालु कति हुन्छ? Answer 2 into right, answer टूको भ्यालु कति छ भन्नु त? 2 छ कि छैन? हेर्नु त यो नि 0 1 2 3 हो किन? एन्सर टूको भ्यालु 2 छ कि छैन भनेपछि 2, 2 इन्टु राइटको भ्यालु कति आयो? 4 भइसक्यो भनेपछि 4 2 जा 8 भनेपछि एन्सर आएको भ्यालु कति राख्नु? एन्सर टूको भ्यालुमा कति राख्नुहोस्? 8 राख्नुहोस् भने 8 भ्यालु आइसक्यो हाम्रो। र अब राइटको भ्यालु अपडेट हुन्छ। राइटको भ्यालु कति छ भन्नु त? पहिला राइटको भ्यालु कति छ भने त 4 छ होइन, 4 छ इन्टु नर्म्स I भनेको नर्म्स टूको भ्यालु कति छ? नर्म्स टूको भ्यालु 3 छ, 3 छ कि छैन भने चाहिँ 3 4 4 3 जा 12। अब यहाँ राइटको भ्यालु कति हुनुभयो? 12 हुने भयो। त्यसपछि हाम्रो कति आउनुभयो भन्दा राइटको भ्यालु अपडेट भइसक्यो है। अनि त्यसपछि के हुनु भन्दाखेरि अब के भन्दाखेरि अब यो चाहिँ यो 3 हुँदाखेरि यो अब यो 2 हुँदाखेरि अब 1 हुँदाखेरि अब एकले घट्दै गयो भने चाहिँ 2 माइनस 1 1 हुनुभयो। न एन्सर वानमा चाहिँ के राख्नु? Answer 1 into right, answer वानमा कति छ भन्नु त? एन्सर वानमा कति छ? वानै छ। एन्सर वानमा कति छ? वानै छ। इन्टु राइटको भ्यालु कति छ? 12 आयो। 12 आयो भने चाहिँ अब एन्सर वानमा कति राखा हुन्छ? 12 हुन्छ, 12 भने चाहिँ 12 राख भनौँ, ठिक छ। अब राइटको भ्यालु अपडेट हुन्छ। राइटको भ्यालु कति छ? राइटको भ्यालु कति छ भन्नु त? 12 छ कि छैन भने चाहिँ 12 आयो है। इन्टु नर्म्स आयो भनेको नर्म्स वानमा कति छ? नर्म्स वानमा कति छ हेर्नु त? नर्म्स वान हो कि होइन? नर्म्स वान पोजिसनमा कति छ भन्नु त? नर्म्स वानमा कति छ? 1। नर्म्स वानमा कति छ भन्नु त? नर्म्स वानमा 2 छ है। 2 छ कि छैन भने चाहिँ 2 भनेपछि 2 भन्छ कति? 12 2 छ 24 भन्छ। अब राइटको भ्यालु कति हुनुभयो? यो 24 हुने भयो, हो कि होइन? अब यो भ्यालु चाहिँ 2 भएपछि अब 1 भएपछि 1 माइनस 1 0 भन्छ। अब यहाँ 0 पोजिसनमा कति हुन्छ हेरौँ है त। 0 पोजिसनमा कति हुन्छ भन्दाखेरि एन्सर जिरोमा चाहिँ answer 0 into right, answer जिरोमा कति छ? 1 छ भनेपछि 1 इन्टु राइट, राइटको भ्यालु कति भयो? 24 भइसक्यो भने चाहिँ 24 भने चाहिँ 24 1 छ 24 भने चाहिँ यहाँ 24 भइसक्यो। अब त के गर्नै परेन। अब यहाँ राइटको भ्यालु कति भइसक्यो? 24 आइसक्यो होइन। इन्टु नर्म्स जिरोमा कति छ? नर्म्स जिरोमा पनि कति छ? 1 छ कि छैन भने चाहिँ 1 हुने भयो। 24 1 छ 24। राइटको भ्यालु कति हुने भयो? अब यो 24 हुने भयो फेरि है, 24 हुने भयो। भए पनि के हुने भयो? लास्टमा गएर लुप एक्जिट हुने भयो। अनि हामीले एन्सर के अरे रिटर्न एन्सर भएको हुनाले हाम्रो भ्यालु एन्सर रिटर्न के हुने भयो? एन्सर is equal to यही हुने भयो 24 12 8 6 हो कि होइन भन्नु त? हाम्रो अपडेट भ्यालु एन्सर आउनुपर्ने यही हो कि होइन? हेर्नु त 1 2 3 4 को आउटपुट कति छ? 24 12 8 6 आयो कि आएन? 24 12 8 6। That's how we do this question होइन, with O of 1 space complexity and time complexity of n है त। I hope you guys understand this questions. Question बुझ्नु पर्यो। हामीले प्रिफिक्स र सफिक्स लगाएर गर्नुपर्छ। प्रिफिक्समा हामीले के गर्ने गर्छौँ? पोजिसनभन्दा अगाडिपट्टिको भ्यालु सबलाई मल्टिप्लाई गर्ने काम गर्छौँ भने सफिक्समा हामीले के गर्छौँ? पोजिसनभन्दा सबलाई राइट पोजिसनमा सबलाई मल्टिप्लाई गर्ने काम गर्छौँ। र मल्टिप्लिकेसनमा जहिलेसुकै इनिसियल भ्यालु 1 हुने काम गर्छ, तर एडिसनमा हाम्रो गर्दाखेरि इनिसियल भ्यालु जहिलेसुकै 0 हुने गर्छ। यदि हामीले मल्टिप्लिकेसनमा सुरुमै इनिसियल भ्यालु 0 गरिदियो भने के हुने गर्छ? सब भ्यालु नै के हुने गर्छ? 0 हुने काम गर्छ। अन्त त्यसको त एन्सरै आउँदैन, हाम्रो मिठै खाँदैन, यो एन्सर मिठै खाँदैन। सो है that's why we do such thing होइन। त्यही भएर हामीले यहाँ पनि 1 गरेको छौँ। अब यहाँ 1 गरे एन्सरमा यहाँ हेर्नुहुन्छ भने त हामीले त 0 गरेको थियौँ, किनभने यहाँ त यो प्रिफिक्स इन्टु सफिक्स गरेर भ्यालु चाहिँ एड गरेको थियौँ नि त एन्सरमा। तर हाम्रो यहाँ थियौँ त के भइरहेको छ? एन्सरलाई हामी त अपडेट गरे। सुरुमै हेर्नु त प्रिफिक्समा पनि अपडेट हाने, प्रिफिक्समा अपडेट हानेर त्यही प्रिफिक्समा अपडेट भएको एन्सरलाई चाहिँ हामी सफिक्समा पनि हामीले के गरे, एड गरेको छौँ होइन, युज गरेको छौँ, I mean to say use गरेको छौँ। That's how we do this question है त। Thank you so much for watching this video.